तर त्यसरी हान्न चाहिँ पाइँदैन, यो हान्न पाइँदैन। मान्छेलाई चित्त बुझेन भने नबोलाउ न यार। तर त्यसरी मर्ने नै गरी मान्छेको लागि चाहिँ मार्ने स्टाइलले नै मान्छेलाई चाहिँ अब साथी हो, मैले मुद्दा मामला चाहिँ गर्दिनँ भन्नुभएको छ। अब त्यो उहाँहरूको विषयको कुरा हो। अब अचानकको चोट अचानकलाई थाहा हुन्छ। उहाँलाई शीघ्र स्वास्थ्यको कामना गर्छु। म आफै नै स्वयं हस्पिटलमा गएर उहाँलाई उपचार गरिरहेको छु र हामी सबै टिमहरू मिलेर बेला बखतमा गएर के भइछ कसो भइछ त्यो सोधिरहेका छौँ। कुनै चिजमा कमी कमजोरी नहोस् पनि भनिरहेका छौँ। र अहिले मेरो 2 दिन जति अहिले व्यस्तताको कारणले गर्दा म गएको छैन। एउटा मानवीय सेवा हो, धर्म नै मानवीय धर्म हो। र साथीभन्दा पनि विगत लामो समयदेखिबाट हामी चिनजान छौँ र होइन, एउटा दिदीभाइ र भाइ दिदी दाई दिदीको हाम्रो सम्बन्ध छ र जसलाई आपद पर्छ जो नेपाली चेलीलाई हामीले चाहिँ सपोर्ट गर्नु हाम्रो त्यो ठुलो दायित्व हो एउटा। र निर्घात पाराले त्यसरी कुटपिट चाहिँ गर्न नहुने हो। तर उहाँहरूको विषयको कुराहरूलाई अब दुईजना साथी हुन् उहाँहरू फेरि दुवैजना।
तपाईँ पनि भेट्न जानुभएको थियो, उहाँले केही भन्नु भएन तपाईँसँग? त्यस्तो कुरा केही गर्नुभयो?
उहाँले चाहिँ भन्नुभएको छ कि त्यो दुईवटा बच्चा हेरेर चाहिँ मैले उसलाई छोडिदिन सक्छु होइन, अब साथी हो, मैले मुद्दा मामला चाहिँ गर्दिनँ भन्नुभएको छ। अब त्यो उहाँहरूको विषयको कुरा हो। अब अचानकको चोट अचानकलाई थाहा हुन्छ। अब हामीले ए मुद्दा हाल्नुपर्छ, उसलाई थुन्नै पर्छ, यस्तो गर त्यस्तो गर भनेर हामी बिचको दुई तरुलको ढुङ्गा भन्न चाहन्नौँ। हामी निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई कारबाही भन्दा पनि के हो त सत्य तथ्य निष्पक्ष बजारमा निक्लिन पर्छ भन्न चाहन्छु।
सामाजिक सञ्जालमा त उहाँले कारबाहीमा हामी चाहिँ अदालती प्रक्रियामा गइसक्यौँ भनेर हाल्नु भएको छ, तपाईँसँग फेरि अर्को कुरा गर्नुभएको रहेछ।
हजुर,
भएको चाहिँ के थियो त्यो घटना चाहिँ केही थाहा छ हजुरलाई?
अब दुईजना एकदमै दुईजना एक रथको दुई पाङ्रा भने जस्तो दुईजना हिजोको दिनमा सामाजिक सञ्जालमा सबैले देखिएको पनि हो, जानेको पनि हो।
घटनाक्रम?
उहाँहरू एकदम एकअर्काका साथी हुन् होइन। उसलाई दुःख पर्दा वाइबालाई दुःख पर्दा शर्मिला, शर्मिलालाई दुःख पर्दा वाइबा, दुईजना एक रथको पाङ्रा हुन्। र उहाँहरूलाई हामीले यस्तो त्यस्तो भन्नुभन्दा पनि साथीभाइको कुरालाई चाहिँ मिडियाले ल्याएर बजारमा ठुलो बनाइदिनु चाहिँ त्यो अलिकति बेकार हो। उनीहरू दुईजना लास्टमा मिल्छन् मलाई जहाँसम्म लाग्छ।
उहाँहरू मिल्नुहुन्छ। यो चाहिँ मिडियाका साथीहरूले यो एउटा यसलाई चाहिँ फन्डा नबनाऊ भन्नुहुन्छ होइन?
फन्डा भन्दा पनि लास्टमा वाइबाजी र शर्मिलाजी, शर्मिला शर्मिला हुन् दुईजना।
हजुर, उहाँहरू त अहिले दुईजना बिच पोल खोलाखोल भइरहेछ नि गुरु।
अब उनीहरूको दिदी बहिनी हुन् उनीहरू। अब बिचरा के कुरामा चित्त दुखिया छ त्यो लास्टमा उनीहरूको निष्पक्ष रूपमा हामी गएर छानबिन गरेर दुईजनालाई दुईपट्टि राखेर कुरा गऱ्यौँ भने यो कुराको समाधान सम्भव हुनेछ।
शर्मिला,
तर त्यसरी हान्न चाहिँ पाइँदैन, यो हान्न पाइँदैन। मान्छेलाई चित्त बुझेन भने नबोलाउ न यार। तर त्यसरी मर्ने नै गरी मान्छेको लागि चाहिँ मार्ने स्टाइलले नै मान्छेलाई चाहिँ भोलिको दिनमा भन्न सकिँदैन यार। यो मान्छेको भर छैन नि यो जिन्दगीमा।
तर शर्मिला वाइबाले उहाँलाई के पनि एउटा अर्को आरोप लाउनु भएको छ भने उहाँ चाहिँ एमालेको मान्छे हो, एमालेको मान्छे भएर मलाई कुट्यो भन्नुभएको छ। के उहाँहरू एमालेको मान्छे हो?
अब एमाले काङ्ग्रेस हामी त्यो भन्न पनि चाहन्नौँ। अब जे जस्तो छ उहाँहरूमै छ। अब नदेखाएको कुरा मलाई नसोध्नु होला क्या। नेपाल तान्त्रिक झाँक्री सङ्घले बिरामीको कुरा गर्छ, कहाँ मान्छे कुटेको कुरा गर्न आउएको तपाईँ?